अभिवादन अनि जय मसीह यहाँहरू सबैजनालाई। म आज तपाईहरुको माझमा तपाईहरुकै आफन्तजन अर्थात् येशू ख्रीष्टमा अनुसरण गर्ने अनुयायी तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। आज तपाईहरुले यहाँ देख्न बित्तिकै बुझ्न सक्नुहुन्छ कि मेरो नजिकैमा मैले खजुरको पातहरूलाई यहाँ राखिरहेको छु र आज खजुरे आईतबार अर्थात् पाम सन्डेको दिनमा तपाईहरुको माझमा परमेश्वरको जीवित वचनबाट केही कुराहरूलाई लिएर उपस्थिति भएको छु। खजुरे आईतबार भन्न बित्तिकै हामीले कसरी बुझेका छौँ अनि यसको बारेमा म आज तपाईहरुको माझमा केही कुराहरू भन्न जाँदैछु। अनि भिडियोमा पर्याप्त मात्रामा सबै कुराहरू नहुन सक्छ अनि यहाँहरूले चाहिँ मसँग यसको पुरा यदि सर्मन सुन्न चाहनुहुन्छ भने तपाईहरुले मेरो व्यक्तिगत म्यासेन्जरमा आएर मसँग सम्पर्क गर्न सक्नुहुन्छ। म म्यासेजबाट तपाईहरुलाई दिनेछु, अडियो म्यासेजबाट। हामी मत्तीको 21 अध्यायमा अनि यूहन्नाको 12 अध्यायमा, मर्कुसको 11 अध्याय अनि लुकाको 19 अध्यायमा प्रभु येशू ख्रीष्टले यरूशलेममा प्रवेश गरेको कुरालाई हामी पाउँछौँ चारवटै सुसमाचारको किताबहरूमा। अनि जसमध्ये म आज केही खण्डहरू तपाईहरुको माझमा मत्ती सुसमाचारको किताबबाट 21 अध्यायबाट केही कुराहरू तपाईहरुको माझमा भन्न चाहन्छु, जुन कुरा चाहिँ मेरो आज भित्रको पहिलो कोरिन्थी 9:16 अनि 17 पदले भनेअनुसार म भित्रबाट बाध्य भएको कारणले परमेश्वरको आज यस उत्सवलाई, यस आनन्दलाई म तपाईहरुको माझमा प्रस्तुत नगरिकन म चुप रहन सकेन। त्यस कारणले तपाईहरुको माझमा उपस्थिति भएको छु। परमेश्वर पितालाई सबै कुराले महिमा भएको होस्। यहाँ हामी शीर्षकमा पाउँछौँ यरूशलेममा विजयी प्रवेश भनेर। अनि यो कुरा कहाँको भएको भन्दाखेरि प्रिय, जब येशू ख्रीष्ट बेथानीबाट निस्तार चाडको नजिकै अनि त्यसको लगभग 6 दिन पश्चात अर्थात् 6 दिनभन्दा केही दिन पश्चात अनि निस्तार चाड त्यहाँ मनाइन्थ्यो यरूशलेमको मन्दिरमा। त्योभन्दा 6 दिन पहिला बेथानियाबाट अनि येशू ख्रीष्ट चाहिँ यरूशलेमको यात्रामा हुनुहुन्छ। अनि जस यात्रालाई चाहिँ मत्ती सुसमाचार रहित किताबले अनि यरूशलेममा विजयी प्रवेश भनेर शीर्षकमा लेखेको छ। प्रिय, हामी यो अचम्म, यो शीर्षकले चाहिँ मलाई कता कता अचम्म मलाई बनाउँछ। किन बनाउँछ भन्दाखेरि प्रभु येशू ख्रीष्ट 5 दिन पश्चात अर्थात् गुड फ्राइडेको दिनमा क्रुसीकरण उहाँको हुनु छ। उहाँ थोमाको रूपमा बलिदान हुन जाँदै हुनुहुन्छ। तर त्यस यात्रालाई चाहिँ विजयी प्रवेश भनेर लेखिएको छ। जब उहाँ बेथानियाबाट यरूशलेमको मन्दिरमा उहाँ जाँदै हुनुहुन्थ्यो देब्रेतिर, अनि त्यहाँ यरूशलेमको मन्दिर अनि दाहिनेतिर चाहिँ रोमी शासकको साम्राज्य अनि त्यहाँ थियो। अनि सबैजना मानिसहरूले यो सोचिरहेका थिए कि अब येशू ख्रीष्ट राजा भएको कारणले सायद राजगद्दीमा जानुहुन्छ, सायद हाम्रो निम्ति न्यायको कुरा अब त्यहाँको रोमी साम्राज्यसँग बोल्नुहुन्छ भन्ने प्रकारको कुराहरू त्यहाँका मानिसहरूले बुझेका थिए प्रिय। तर प्रभु येशू ख्रीष्ट अनि त्यहाँ राज सिंहासनमा प्रवेश गर्नको निम्ति होइन, अनि यरूशलेममा मन्दिर प्रवेश गर्नको निम्ति उहाँ त्यो बाटो लाग्दै हुनुहुन्छ। हामी यहाँ हेर्छौँ 5 पदमा, अनि मत्ती 21:5 पदमा हामी हेर्छौँ प्रिय। अनि यसमा चाहिँ लेखिएको छ, सियनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर, गधाको बच्चा एउटा बछेडामाथि। अनि यो कुराहरू चाहिँ अत्यन्तै असल कुरा छ। एउटा राजाहरूका राजा भएर पनि अनि संसारमा भएका अनि त्यस्तो यात्रु अनि एउटा लडाकु घोडामा चढ्नुपर्ने प्रभु येशू ख्रीष्टले किन एउटा गधालाई रोज्नु भएको छ? किनकि गधा अत्यन्तै नम्र हुन्छ, गधा एकदमै अनि एकदमै शान्त स्वभावको हुन्छ। त्यस कारणले येशू ख्रीष्ट उसमाथि अनि सवार भएर जान लाग्नु भएको छ। अनि यो कुरा हामी जकरिया 9:9 पदमा यसलाई अगमबाणीको रूपमा अनि प्रभु येशू ख्रीष्ट ठिक गधामाथि जानुहुन्छ भनेर त्यो कुराहरू लेखिएको छ। अनि त्यो अगमबाणी पुरा हुनको लागि, अगमवक्ताले बोलेका कुराहरू पुरा हुनको लागि पनि प्रिय प्रभु येशू ख्रीष्टले त्यो कुराहरू भन्नुभएको छ आफ्नो चेलाहरूलाई, तिमीले सामुन्नेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसमा बछेटो बाँधिएको तिमीहरूले भेट्टाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ? कसैले तिमीलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै त्यो पठाइदिनेछ। अनि यस्तो प्रकारको अनि कुरा प्रभु येशू ख्रीष्टले त्यस अगमबाणीलाई पुरा गर्दै हुनुहुन्थ्यो त्यो बोलेर, र गधाको सवारमा भएर उहाँ जाँदै हुनुहुन्थ्यो। जब हामी यूहन्नाको 12 अध्यायमा गएर हामी पढ्छौँ भने त्यहाँ हामीले पाउँछौँ। अनि त्यसपछि मानिसहरूले गधामाथि वस्त्रहरू बिछाइदिए, त्यसपछि यो खजुरका हाँगाहरू, खजुरका पातहरू अनि बाटोमा बिछाइदिएर प्रभु येशू ख्रीष्ट यरूशलेममा यात्रा गर्नुभएको छ प्रिय। अनि यस यात्रालाई कसरी विजयी यात्रा भनिएको छ प्रिय? प्रभु येशू ख्रीष्ट जन्मेको कुरालाई हामी धेरै गहिरो रूपमा मनन गर्छौँ। उहाँको क्रुसीकरणलाई अर्थात् गुड फ्राइडेको कुरालाई हामी गहिरिएर हेर्छौँ। अनि हामी त्यसै गरेर इस्टर सन्डेलाई पनि हामी महत्त्वपूर्ण रूपमा ल्याउँछौँ। तर हाम्रो नेपालमा चाहिँ पाम सन्डे अर्थात् खजुरे आइतबारलाई खासै प्रचलनमा ल्याइएको छैन प्रिय। आज हामीले जान्नुपर्ने कुरा के छ भनेपछि यदि येशू ख्रीष्ट त्यो दिनमा यरूशलेममा प्रवेश नहुनु भएको भए, उहाँले आफैलाई सोइच्छाको थोमाको रूपमा अनि त्यहाँ क्रुसीकरणको लागि उहाँ तयारी भएर नगइदिएको भए आज संसारमा येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्ति सायदै हुन्थेनन् होला। सायदै परमेश्वरको जुन एउटा योजना थियो प्रिय, जुन योजना प्रभु येशू ख्रीष्टद्वारा मानिसलाई अनन्त जीवन दिनु थियो अनि मानिसलाई उद्धार दिने कुराहरू थियो, अनि त्यो कुराहरू सायद पुरा हुन सक्थेन प्रिय। अनि त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले त्यो सबै कुरा एउटा परमेश्वरको योजनामा, उद्देश्यमा सबै मानिसहरूका निम्ति उहाँ एकै पटक उहाँ सिद्ध थुमाको रूपमा अर्थात् उहाँ उद्धारको निम्ति एउटा बाटो भएर परमेश्वरका पुत्र येशू ख्रीष्ट आजभन्दा लगभग 2000 वर्ष पहिला यस संसारमा आउनुभएको थियो। आज हामी कति अरू जातिहरूलाई पनि भन्छौँ, अरू हाम्रा धर्मावलम्बी हाम्रा मित्रहरूलाई पनि भन्छौँ, अनि तपाईँहरूको धर्म त 2000 वर्ष मात्रै पुरानो, तर हाम्रो भगवान त अनि सनातनको भगवान भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ, विभिन्न धर्मावलम्बीहरूले भन्ने गर्नुहुन्छ। आज यो कुरा स्पष्ट बुझाइ नभएको हुनाले अनि परमेश्वरदेखि सुरुदेखि हुनुहुन्छ, संसारमा सृष्टि गर्नुभन्दा पहिल्यैदेखि नै परमेश्वर हुनुहुन्छ। पिता पुत्र पवित्र आत्मा त्यहाँ हुनुहुन्छ भनेर हामी उत्पत्तिको किताबमा पाउँछौँ। अनि कोरिन्थीको किताबमा हामी पाउँछौँ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता भनेर अनि एउटा आशिषको प्रार्थनामा हामी पाउँछौँ। प्रिय, धेरै ठाउँमा प्रभु येशू ख्रीष्ट त्यहाँ हुनुभएको कुरालाई हामीले थाहा पाउँदछौँ। त्यस कारणले आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रिय, आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, परमेश्वर त अनन्तका परमेश्वर हुनुहुन्छ, आदिदेखि अनन्तका परमेश्वर हुनुहुन्छ, अल्फा ओमेगा हुनुहुन्छ। प्रकाश 1:8 पद अनुसार, हिब्रू 13:8 पद अनुसार हिजो आज अनि सदा सर्वदा एक समान रहने परमेश्वर हुनुहुन्छ। तर उहाँले आफ्नो उद्धारका कुराहरूलाई परमेश्वरले जुन डिजाइन, जुन योजना, जुन उद्देश्य मानिसको उद्धारको निम्ति, मानिस जातिलाई परमेश्वरसँग मिलापमा लग्नको निम्ति बनाउनु भएको थुमाको एउटा योजना थियो प्रिय। अनि त्यो कुरा पुरा गर्नको लागि परमेश्वरले आफ्नो ख्रीष्ट पुत्रलाई, आफ्नो पुत्र ख्रीष्टलाई संसारमा पठाउनु भयो। अनि त्यो कुरा उहाँले 33.5 वर्षसम्म संसारमा उहाँले विभिन्न किसिमका सेवाहरू गरेर प्रिय अनि यो कुरालाई पुरा गर्नुभएको कुराहरू हामी पाउँछौँ। यदि प्रभु येशू ख्रीष्ट त्यो समयमा उहाँले त्यो यात्रा नगरेको भए सायदै आज तपाईँ अनि मेरो उद्धार पूर्ण रूपमा हामीले पाउने अनन्त जीवन सायद हामीले पाउन सक्थ्यौँ कि सक्थेनौँ। यो एकदम प्रश्नवाचनको चिन्ह छ प्रिय। अनि त्यस कारणले प्रभु येशू ख्रीष्ट त्यो यात्रामा जान आज हरेक व्यक्तिको लागि जरुरत थियो। उहाँको त्यो विजयी प्रवेश आज उहाँलाई विश्वास गर्ने अर्थात् येशू ख्रीष्टद्वारा उद्धारमा आइएका व्यक्तिहरू, उहाँको विश्वासद्वारा बचाइने हरेक व्यक्तिको लागि नित्यन्तै खाँचो, अत्यन्तै खाँचो र त्यो सदाको लागि एकदमै आवश्यकता थियो प्रिय। अनि त्यस कारणले गर्दा ठिक 5 दिन पहिला अनि 6 दिन पहिला अनि प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो। अनि प्रभु येशू ख्रीष्ट अनि संसारमा, माफी चाहन्छु, संसारबाट उहाँ एउटा यात्रामा हिँड्नुभयो। प्रभु येशू ख्रीष्टले संसारमा आएको योजनालाई पुरा गर्नको निम्ति उहाँ त्यस यात्रामा हिँड्नु भएको छ प्रिय। अनि त्यहाँ एउटा रहस्यका कुराहरू छन्, एउटा सान्दर्भिक कुराहरू छन्, केही नोटहरू तपाईँहरूको माझमा म खडखड्दै, सायद यो भिडियो तपाईँहरूको मार्फतमा आउला नआउला, तर म कोसिस गर्नेछु परमेश्वर पिताले मलाई अनि सहायता गर्नुभएको होस्। अनि यस यरूशलेमको यात्रा अर्थात् प्रभु येशू ख्रीष्टको विजयी यात्रा आज तपाईँ अनि मलाई त्यति नै खाँचो छ। उहाँलाई विश्वास गर्ने, उहाँद्वारा बचाइएका व्यक्तिहरू, धर्मशास्त्र बाइबललाई विश्वास गर्ने व्यक्तिहरूका लागि यो अत्यन्तै खाँचो छ प्रिय।
अनि प्रभु येशू ख्रीष्ट त्यस दिन आफूलाई स्वइच्छाको थुमाको रूपमा अनि त्यस यात्रामा नगइदिएको भए असम्भव थियो। र एउटा सिक्रेटको कुरा प्रिय हो, एउटा त्यसमा हामीले अलिकति कल्पनादेखि बाहिर रहेको कुरा, एउटा मननद्वारा प्राप्त गर्ने कुरा के छ भन्दाखेरि प्रिय हो, त्यहाँ निस्तार चाडको समयमा मन्दिरमा जुन कुरालाई बलि दिइन्थ्यो प्रिय हो, त्यो कुरालाई ठिक 5 दिन पहिला लिएर, 6 दिन पहिला साँझ त्यसलाई लिएर 5 दिन पहिलाबाट त्यहाँ बास बसालेर अनि छठौँ दिनको दिनमा सायदै पाँचौँ दिनको बिहानीमा अनि त्यो कुराहरू त्यहाँ थुमा चाहिँ बलिदान दिने गरिन्थ्यो त्यस मन्दिरमा। अनि जस कुराबाट अनि त्यस पुरानो नियममा हामी थुमाको बलिदानबाट मानिसहरूले उद्धार मुक्ति पाउने कुराहरूलाई हामी पाउँदछौँ प्रिय। अनि प्रभु येशू ख्रीष्टले त्यो व्यवस्थालाई पुरा गर्नको निम्ति उहाँ ठिक 5 दिन पहिला अनि त्यो यात्रामा हुनुहुन्छ, 6 दिन पहिलाको यात्रामा हुनुहुन्छ, 6 दिन पश्चात अर्थात् जुन दिनमा चाहिँ अनि त्यो यात्रा उहाँको छ गुड फ्राइडे भन्दा पहिला, प्रभु येशू ख्रीष्टको यस अनि क्रुसीकरण भन्दा पहिला उहाँले ती समयहरू त्यो यरूशलेममा नै बिताउनु भएको हामी पाउँछौँ। त्यसपछि उहाँले विभिन्न प्रकारका कामहरू गर्नुभएको छ उहाँको क्रुसीकरणभन्दा पहिला। तर आज हामीले यस यरूशलेमको यात्रामा आज हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेपछि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले चाहिँ मलाई को हौ भनेर भन्छौ भनेर भन्नुभयो। पत्रुसले भनेका छन्, तपाईँ चाहिँ परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो त्यतिखेर, यो कुरा चाहिँ, यो ज्ञान चाहिँ तिमीलाई स्वर्गबाट दिइएको अनि यो कुरा चाहिँ तिमीलाई स्वर्गबाट आएको भनेर अनि त्यो कुरालाई प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। त्यसकारण प्रिय, प्रभु येशू ख्रीष्टको जसरी क्रुसीकरण जरुरी थियो, जसरी उहाँ 3 दिनपछि जिउँदो हुन जरुरी थियो, त्यसरी नै उहाँको एउटा विजयी यात्रा अनि एउटा यरूशलेमको यात्रा हुन आवश्यकता थियो। अनि त्यहाँ चाहिँ त्यो समयमा 5 दिन पहिला चाहिँ थोमालाई लिएर त्यहाँ राखिन्थ्यो अनि त्यो व्यवस्थालाई उहाँले चाहिँ पूर्ण गर्नुभएको छ। अनि जकरियाको किताबमा अगमवक्ताहरूले भनेका कुराहरूलाई नि पुरा गर्नको लागि उहाँले चाहिँ आफैलाई नम्र बनाएर गधामाथि उहाँले सवार गर्नुभएको छ। अनि प्रभु येशू ख्रीष्टले कसैमाथि भेद राख्नु भएन, हरेक प्रकारका व्यक्तिहरूसँग उहाँ भेट्नु भएको छ। अनि उहाँले शारीरिक काम पनि गर्नुभएको छ र आत्मिक राज्यको काम पनि गर्नुभएको छ। विभिन्न बिमारीहरूलाई उहाँले निको पार्नुभएको छ। उहाँले कर उठाउने अनि तिमी पापी छौ भनेर उहाँको साथ नगएको होइन। प्रभु येशू ख्रीष्ट कर उठाउने व्यक्तिसँग पनि प्रभु येशू ख्रीष्ट जानुभयो। अनि प्रभु येशू ख्रीष्ट ती विधवासँग पनि प्रभु येशू ख्रीष्टले विधवाको भेटीलाई पनि उहाँले सराहना गर्नुभएको छ। प्रभु येशू ख्रीष्टले एउटा वेश्यावृत्तिमा अनि पतन भएकी स्त्रीलाई पनि प्रभु येशू ख्रीष्टले अनि उसको पापलाई अनि क्षमा गर्नुभएको छ। प्रभु येशू ख्रीष्टले कुनै पनि प्रकारको कुराको भेदभाव राख्नु भएको छैन। कारण परमेश्वरको त्यो उद्धार मुक्ति अनि परमेश्वरमा आउने मिलापको कुरा, परमेश्वरले एउटा दिएको मुक्तिको निश्चयता, एउटा उद्धारको निश्चयता चाहिँ आज हरेक मानिसको लागि आवश्यकता थियो प्रिय। जब प्रभु येशू ख्रीष्टले अनि मत्तीलाई भेट्नुभयो अनि मत्तीले पनि प्रभु येशू ख्रीष्टलाई पछ्याएको छ प्रिय। अनि जब त्यहाँ उहाँ हिँड्दै हुनुहुन्छ त्यतिखेर उहाँ दयाले भरिनु भएको छ, उहाँ रुनु भएको छ, उहाँमा एकदमै त्यो भावनात्मक कुराहरू पनि हामीले भएको हामी पाउँदछौँ। उहाँ भावनात्मक हुँदै, उहाँ भावुक हुँदै, रुँदै, आफूलाई तयार गर्दै प्रिय उहाँले त्यस यात्रामा आफ्नो कदमहरूलाई अगाडि बढाउनु भएको हामी पाउँछौँ। अनि त्यसै गरेर येशूले चाहिँ परमेश्वर चाहिँ भावुक हुनुहुन्छ, परमेश्वरमा दया छ, प्रेम छ, अनुग्रह छ भन्ने कुरा चाहिँ त्यहाँ व्यक्त गर्नुभएको छ। ती कुराबाट वास्तविकमा उहाँ शारीरिक कष्ट उठाउनु भयो, उहाँले मृत्युलाई लिनुभएको छ, मृत्युको निम्ति उहाँ तयार भएर जानुभएको छ प्रिय। कारण आज यदि उहाँले त्यो कुरालाई त्यस प्रवेशमा उहाँले नलिदिएको भइदिए भए आज सारा संसारले पाउने उद्धार मुक्ति सायद पुरा भएर नजान पनि सक्थ्यो। प्रभु येशू ख्रीष्ट संसारमा आउन जतिकै आवश्यकता थियो प्रिय, त्यतिकै उहाँले यरूशलेममा यात्रा गरेर आफूलाई एउटा गधाको बछेडामा थुमाको रूपमा उहाँले आफूलाई क्रुसीकरणको निम्ति पेश गर्नु त्यति नै आवश्यकता थियो। र उहाँको त्यस यात्रालाई, मृत्युमा गएको यात्रालाई हामी विजयी प्रवेश भनेर हामी हेर्दछौँ। उहाँ यदि नमर्नु भएको भए सायद मृत्युलाई उहाँले विजयी पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन? उहाँले अरू ईश्वरीय आश्चर्यकर्मका काम गरेर उहाँ पहिल्यै स्वर्ग गइदिएको भए सायद तपाईँ अनि मेरो पाउने पुनरुत्थानको शरीरको निश्चयता थियो कि थिएन। तर प्रभु येशू ख्रीष्टले साथसाथमा यो पनि चिन्ह पुरा गर्नुभएको छ, जसरी म मृतकबाट जीवित भएको छु, जसरी म पुनरुत्थान भएको छु, अनि त्यसरी चाहिँ उहाँलाई विश्वास गर्ने व्यक्ति पनि पुनरुत्थान हुनेछन् भनेर त्यो वचन पुरा गर्नको निम्ति उहाँले आफूलाई मृत्युको निम्ति अनि त्यस ठाउँमा लगेर जानुभएको छ। दुःख कष्टमा भएर जाँदा पनि अनि उहाँले प्रेमको काम गर्नुभएको छ अनि भौतिकी कुरालाई उहाँले पुरा गर्नुभएको छ। आत्मिकी कुरा, शारीरिक कुरा, परमेश्वरसँग हुने हाम्रो मिलापलाई अनि त्यो यात्राले पूर्ण रूपमा पुरा गरेको छ। प्रिय, आज हामी ख्रीष्ट येशूमा विश्वास गर्ने अनुयायीहरू, आज तपाईँ अनि मलाई यो प्रश्न छ, तपाईँ अनि मेरो मुक्तिको निश्चयता पूर्ण छ या हामीले येशू ख्रीष्टलाई आराधना गरेको कारणले हामी जीवनमा प्रवेश गर्छौँ कि गर्दैनौँ त? प्रभु येशू ख्रीष्टले 33.5 वर्षसम्म संसारमा कलङ्क रहित, पाप रहित पवित्र आत्माको अगुवाईद्वारा उहाँले जीवन जिउनु भएको छ। उहाँले हरेक प्रकारका परीक्षाहरूलाई जित्नु भएको छ। त्यस कारणले उहाँले मृत्युलाई पनि जित्नु भएको छ। प्रिय तपाईँ अनि आज म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति, हाम्रो दिनदिनको जीवनमा जियाई उठाइमा हामीले हाम्रो जीवनमा आउने थुप्रै प्रकारका परीक्षाहरूलाई यदि हामीले जित्न सकेनौँ भने सायदै तपाईँ अनि मेरो जीवन पुनरुत्थान हुने हो कि होइन? सायदै उहाँले दिएको उद्धार, मुक्ति, अनन्तको जीवन तपाईँ अनि मैले प्राप्त गर्ने हो कि होइन? हरेक धर्मावलम्बी व्यक्तिका, हरेक आस्था राख्ने आस्तिकहरू, आस्था नराख्ने नास्तिकहरूको पनि एउटा उद्देश्य छ प्रिय। उनीहरूले पछ्याउने एउटा बलियो एउटा प्रमाण छ प्रिय। आस्तिकहरूले आफ्नो आस्थाका गडहरूलाई, देवी देवताहरूलाई, ईश्वरलाई, परमेश्वरलाई पछ्याउँछन्, उहाँमा भरोसा गर्छन्। त्यसै गरेर नास्तिकहरूले अनि चाहिँ यो कर्मबद्ध हो, यो विकासवादमा अनि संसार चाहिँ सृष्टि भएको, अनि यसलाई परमेश्वरको सृष्टिको रूपमा मान्दैनन् नास्तिकवादहरूले। तर आस्तिकवादले चाहिँ कुनै न कुनै दैविक शक्ति, अर्थात् हामी येशू ख्रीष्टलाई शरण गर्ने अनुयायीहरू बाइबलमा भएको सृष्टिलाई हामी स्वीकार गर्दछौँ। किनकि परमेश्वरको वचन जुन बाइबलमा छ त्यो पूर्ण रूपमा परमेश्वरको वचन हो र परमेश्वर नै वचन हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। त्यस कारणले फेरि हामी बाइबलको वचनलाई विश्वास गर्छौँ र बाइबलमा भएका सबै कुरालाई, अगमवक्ताले बोलेका कुराहरूलाई, प्रभु येशू ख्रीष्टले गर्नुभएको ईश्वरीय योजनालाई हामी स्वीकार गर्दछौँ, कारण हामीले वचनलाई विश्वास गर्छौँ। आज सोच्नुपर्ने हरेक व्यक्तिको निम्ति एउटा प्रश्नको कुरा छ प्रिय। यदि मैले मेरो बल, शक्ति, रुपियाँ पैसामा घमण्ड गर्दैछु, अर्थात् मैले पैसा कमाएपछि म यो गर्न सक्छु, म यहाँ जान सक्छु, मैले यो घर बनाउँछु, यस्तो गर्छु, उस्तो गर्छु भन्न मेरो सोचाइ छ भनेपछि त्यो पैसाले मलाई जीवनको अन्तमा, अर्थात् यो पार्थिव शरीरलाई जुन दिन शरीरमा छोडिन्छ त्यसबाट मेरो जीवनलाई कसरी लैजान्छ? जन्मनुको अर्थ मर्नु हो फेरि। जसरी दिनको अर्थ रात हुन्छ, रातको अपोजिट चाहिँ हामी दिन पाउँछौँ। रातको उल्टो अर्थ दिन हुन्छ, दिनको उल्टो अर्थ रात हुन्छ। त्यसै गरेर मानिस जन्मनुको मतलब मर्नु हो। यो हाम्रो मानवीय शरीर, पार्थिव शरीरलाई हामीले संसारमा छोडेर जानुपर्छ, तर हामी भित्र हुने एउटा प्राण र आत्मालाई चाहिँ परमेश्वरसँग लग्नको लागि हामीले कस्तो प्रकारको काम गर्दैछौँ? के हामीले मान्दै आएका आस्थाहरूलाई, हामीले गर्दै गरेका पूजा आराधनाबाट, हामीले गरेका विभिन्न कार्यहरूद्वारा के प्रिय तपाईँ अनि मेरो मुक्तिको निश्चयता छ? के हामीले पछ्याउँदै गरेको हाम्रो संस्कृतिले, परम्पराले के तपाईँ अनि मलाई अनन्त जीवनतिर लैजान्छ? के हामीले पढ्दै गरेका धर्मशास्त्रहरू, हामीले पालन गर्दै गरेका व्यवस्थाहरू, ती कुराहरूले तपाईँ अनि मलाई निश्चयता दिन्छ? आज हामी के बौद्धिस्ट, के हिन्दुज्म, के मुस्लिम, के इसाई, आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, के हामीले आशा राखेको कुनै स्रोत अर्थात् साधन अर्थात् कुनै देवी देवता, अर्थात् कुनै पनि भगवान ईश्वर परमेश्वर अर्थात् येशू मसीह, उहाँले तपाईँ अनि मलाई मृत्यु पश्चात जसरी प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, त्यो पुनरुत्थानको शक्ति हामीले मान्दै गरेको परम्परामा, हामीले मान्दै गरेको रीतिथितिमा छप्पिदियो। आज जीवन छँदै तपाईँ अनि मैले गहिरो मनन गर्नुपर्ने समय छ। आज हामी जीवनमा हुँदाहुँदै, हाम्रो जीवनमा चेत हुँदाहुँदै आज हामीले यो अवलोकन गर्नुपर्ने कुरा छ। मृत्यु कहिले कहीँ पनि हुन सक्छ प्रिय। आज कोरोना भाइरस भन्ने एउटा भाइरसले संसारलाई विचलित बनाएको छ। संसारहरू एकदमै मरिरहेका छन्। संसारमा भएका मानिसहरू संसारलाई विपत्तिमा ल्याएको छ, संसारलाई आपतमा ल्याएको छ, संसारलाई समस्यामा ल्याएको छ। प्रिय, हुनसक्छ तपाईँ अनि मैले आफ्नो जीवनको आयुलाई, हाम्रो जीवनको अन्तलाई कति अनि कति दिन छ भनेर तपाईँ अनि म थाहा गर्न सक्दैनौँ प्रिय। तर हामीले थाहा गर्नुपर्ने कुरा यति नै छ, हामी एक दिन जन्मेका छौँ र एक दिन हाम्रो अन्त्य हुनेछ। हाम्रो एक दिन गन्तव्य सकिएर जानेछ। चाहे हाम्रो त्यो वृद्ध अवस्थासम्ममा बाँचेर हुनसक्छ, चाहे जवान अवस्थामा हुनसक्छ, चाहे बच्चै अवस्थामा हामी संसारदेखि हामी बिदा हुनेछौँ। तर एक दिन हाम्रो मृत्यु चाहिँ निश्चय नै छ। कुनै पनि भाइरस नआएर स्वाभाविक मृत्यु, उमेरले पुरा भएर मर्ने मृत्यु पनि तपाईँ अनि मेरो जीवनमा आउँछ नै। त्यस कारणले गर्दा हाम्रो जीवन छँदा छँदै हामीले मानेका आस्थाहरूबाट, हामीले गरेको कर्म धर्मबाट, हामीले गर्ने धार्मिक विधिबाट, हामीले गरेको कामबाट के तपाईँ अनि म जीवनको निश्चयतामा छौँ? के अर्थात् हामी अनन्त जीवन पाउन सक्छौँ? आज विभिन्न धर्मावलम्बी साथीहरूले मलाई, तपाईँहरूले सायद यो भिडियो फेसबुकमा जान सक्यो भने तपाईँहरूले सायद मलाई क्वेसन पनि गर्नुहुनेछ, तपाईँहरूले कमेन्ट पनि गर्नुहुनेछ, तपाईँहरूले गाली पनि भन्नुहुनेछ, आफ्नो आस्थालाई प्रकट गर्नुहुनेछ। तर तपाईँहरूलाई म प्रिय, म चाहिँ तपाईँहरूको विरोधी होइन, म कुनै पनि धर्मको विरोधी होइन। परमेश्वरले मानिसलाई चेतना दिनुभएको छ, बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ। अनि यो ज्ञान बुद्धिद्वारा हामीले के चुनाव गर्ने, हामीलाई स्वतन्त्र इच्छा दिएको छ। हामीले मृत्युलाई चुनाव गर्ने, हामीले जीवनलाई चुनाव गर्ने, हामी संसारमा हुँदाहुँदै कसरी खाएर कसरी हामी जिउने, संसारमा भएका कुसंस्कृतिहरूमा, कुरीतिहरूमा, असभ्य व्यवहारहरूमा तपाईँ अनि मैले आफूलाई संलग्न गर्ने, त्यो तपाईँ अनि मेरो हातमा छ प्रिय। त्यस कारणले आज तपाईँ अनि मैले गरेको, मान्दै गरेको आस्थासँग, तपाईँ अनि मैले मान्दै गरेको परम्परासँग प्रार्थना गर्नुहोस्, समय बिताउनुहोस्, अनि त्यसले चाहिँ तपाईँलाई मुक्तिको निश्चयताको बारेमा के भन्छ, त्यसले चाहिँ तपाईँलाई अनन्त जीवनको लागि कस्तो प्रकारको कुराहरू भन्छ। अन्तमा म यूहन्ना 5 अध्यायबाट, बाइबलमा यस्ता कुरा थुप्रै जग्गा पाइन्छ प्रिय, अनि तपाईँले यसमा अनगिन्ती रूपमा तपाईँले गिन्ती गर्नको लागि धेरै समय लाग्नेछ। अनि जहाँ चाहिँ परमेश्वरले ती कुराहरू भन्नुभएको छ, उहाँले अनन्त जीवन दिनुहुन्छ, उहाँले पुनरुत्थान गराएर लग्नुहुनेछ र मृत्यु पश्चात उहाँले नयाँ जीवन दिनुहुन्छ भन्ने कुराहरू हामी पाउँछौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यूहन्ना 5 अध्यायमा यी रहेका खण्डहरूलाई हामी 24 यूहन्ना 5 को सुसमाचारी किताब यूहन्ना 5 को 24 देखि 24 पद म तपाईँहरूको माझमा पढ्न चाहन्छु। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। अनि यो एउटा पद मैले तपाईँहरूको माझमा वाचन गरेको छु, पढेको छु, तर म तपाईँहरूलाई थुप्रै बाइबलका कुराहरू देखाउन सक्छु। बाइबलमा परमेश्वरले आफ्नो वचनद्वारा मानिसलाई अनन्त जीवनको निम्ति, मुक्तिको निम्ति र उद्धारको निम्ति उहाँले मानिसलाई गराउनु भएको उद्धारको निश्चयताका कुराहरूलाई परमेश्वरले तपाईँ अनि मेरो माझमा बोलिराख्नु भएको छ। प्रिय, परमेश्वरले आफ्नो त्यो महान योजनालाई, मानिसलाई बचाउन चाहेको एउटा उहाँको ठुलो प्रेमलाई, उहाँले कृपालाई, दयालाई उहाँले चाहिँ दर्शाउनु भएको छ। प्रिय, परमेश्वरले जब आदम र हव्वालाई सृष्टि गर्नुभयो, आदम र हव्वाले अनाज्ञाकारीका पाप गरेको कारणले गर्दाखेरि मानिसलाई चाहिँ परमेश्वरले स्वर्गदूत जस्तै बनाउनु भएको थियो। अनि आदमले बिहान बेलुका परमेश्वरसँग बातचित गर्दथे प्रिय। अनि परमेश्वर आएर आदमसँग भेट्ने गर्नुहुन्थ्यो। तर जब परमेश्वरले भनेको कुरा, यस फललाई चाहिँ तिमीले नखानु भनेर भनेको कुरा उनका दुईजनाले जब त्यो खाए, त्यसपछि मानिसको र परमेश्वरको सम्बन्ध त्यहाँबाट तोडिएको छ। अनि त्यसपछि मानिस परमेश्वरको मिलापमा आउन सकेको छैन। मानिस चाहिँ परमेश्वरको मिलापदेखि हटेको छ। अनि तपाईँहरूलाई म यो याद गराउन चाहन्छु प्रिय, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यस कारणले परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। धेरै अगमवक्ताहरू, धेरै मानिसहरू, धेरै व्यवस्थाहरू संसारमा दिए, धेरै प्रकारका आपत्ति विपत्ति संसारमा आए। तर पनि मानिसले आफ्नो स्वविवेकलाई, आफ्नो ज्ञानलाई, बुद्धिलाई नै सर्वश्रेष्ठ माने। मानिसले आफ्नो तरिकाका देवदेवता ईश्वरहरू मान्न थाले। मानिसहरूले आफैले चाहेको ईश्वर बनाउन थाले। मानिसले चाहिँ परमेश्वरदेखि टाढा भएर कहिले पनि मानिस परमेश्वरतिर फर्केन। परमेश्वरले सृष्टि गरेको धेरै वर्ष पश्चात, आजभन्दा 2000 वर्ष पहिला परमेश्वरले मानिसलाई मिलापमा ल्याउनको निम्ति, उहाँको दया कृपा प्रकट गर्नको निम्ति, उहाँ क्रोध गर्नमा ढिला हुने परमेश्वर उहाँले आफ्नो स्वभाव आफ्नो पुत्रद्वारा देखाउनु भयो। अनि अब्राहमलाई इसहाकको बलिदान माग्नुभयो, तर परमेश्वरले इसहाकद्वारा बलिदान दिनु भएन, विश्वासको मात्रै जाँच गर्नुभयो। आज त्यही इसहाकका सन्तान संसारभरि फैलिएका मानिसहरूलाई बचाउनको निम्ति परमेश्वरले आफ्नो एकमात्र पुत्र संसारको निम्ति दिनुभयो, जसलाई विश्वास गर्ने, जसको कार्यलाई विश्वास गर्ने नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि त्यो चाहिँ कहिल्यै पनि न्यायमा आउने छैन, उसले अनन्त जीवन प्राप्त गर्छ भनेर बाइबलले तपाईँ अनि मलाई बताउँछ फेरि यो। अनि त्यस कारणले यो सबै कुरामा हामी चाहिँ एकदमै गम्भीर भएर पढ्नुपर्छ। मैले तपाईँसँग यो सानो भिडियोमा तपाईँलाई सबै रहस्यहरू मैले बताउन सक्दैन प्रिय। त्यस कारणले गर्दाखेरि आज हामीले यसको विषयमा हामीले मान्दै गरेका आस्थासँग, हामीले गर्दै गरेका परम्परासँग यो कुराहरू जाँच्न जरुरी छ। परमेश्वरले तपाईँलाई त्यो राइटनेस, धार्मिकता दिनुभएको छ। तपाईँलाई त्यो स्वविवेक परमेश्वरले तपाईँलाई दिनुभएको छ। हामीले गरेको कुराले हामीलाई के गराउँछ? हामीलाई थाहा छ आलु लगाएपछि हामी आलु खान पाउँछौँ। हामीलाई थाहा छ कुनै फल लगाएपछि हामी फल खान पाउँछौँ। हामीले लगाएको खेती हामीले खान पाउँछौँ। त्यसै गरेर हामीले चल्दै गरेको परम्परा, हामीले गर्दै गरेको रीतिथितिले के तपाईँ अनि मलाई अनन्त जीवनको निश्चयता दिएको छ? तपाईँले यसको बारेमा गहिरो मनन अनि सोच्न आवश्यकता छ। म तपाईँहरूसँग यही अनुरोध गर्दछु, तपाईँहरूले जुन कुरामा आशा राख्नुभएको छ, जुन कुरामा तपाईँले आशा भरोसा राख्नुभएको छ, त्यो कुरालाई तपाईँले अब अध्ययन गर्न सुरु गर्नुहोस्। किनकि मान्छेको जीवनको अन्त कहाँ भन्ने थाहा छैन, मान्छेको मृत्यु कहिले आउँछ भनेर थाहा छैन। अनि त्यस कारण यो कुरामा तपाईँहरू निश्चित हुनुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। अनि यहाँ बाइबलले चाहिँ यदि तपाईँले कुनै समयमा बाइबललाई पढ्न चाहनुभयो भनेपछि, बाइबलद्वारा तपाईँले यो बुझ्न चाहनुभयो भनेपछि तपाईँले बाइबल पढ्न सक्नुहुन्छ। बाइबल चाहिँ कुनै तन्त्र मन्त्रको कुरा होइन। बाइबल पढ्दैमा तपाईँलाई मोहनी लाग्दैन। बाइबलले तपाईँलाई पढेर तपाईँलाई बौला चाहिँ बनाउँदैन। तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। जसरी तपाईँले संसारका अरू किताबहरू एउटा ज्ञानको निम्ति पढ्नुहुन्छ, त्यसरी ज्ञानको निम्ति भए पनि तपाईँले पढेर बाइबललाई हेर्नुहोस्, जहाँ तपाईँले जिउँदो परमेश्वरको उपस्थितिलाई देख्नुहुनेछ अनि परमेश्वरलाई तपाईँले भेट्नुहुनेछ। परमेश्वरले सबै मानिसको निम्ति त्यो उद्धार मुक्ति राख्नुभएको छ। आज मैले पाएको उद्धार मुक्ति हामी नेपाल भाषीय मानिसहरूले मात्रै होइन, संसारमा परमेश्वरले सृष्टि गर्नुभएका हरेक मानिसले त्यो कुराहरू प्राप्त गर्न सकोस्। त्यस कारणले जीवनको निश्चयता गर्ने काम तपाईँ अनि मेरो हातमा छ। तपाईँ अनि मैले नै यो कुराको निश्चयता गर्नुपर्छ कि अब हामी जाने कहाँ, के गर्ने। के तपाईँ आफ्नो जीवनको यात्रामा विजयी हुनुहुन्छ? जसरी प्रभु येशू ख्रीष्टले विजयी प्रवेश गर्नुभयो, उहाँ मर्न जाँदै हुनुहुन्थ्यो तर विजयी प्रवेश भनेर लेखिएको छ। के हामी जो दिन हाम्रो शरीरमा शेष भएर जानेछौँ, जो दिन हामी खरानी भएर उडिनेछौँ, अर्थात् एउटा खाल्टामा गएर हामी दफनाइनेछौँ, त्यसपछि हाम्रो जीवन सुरक्षित छ। त्यसपछि हामी विजय प्राप्त गर्न सक्छौँ। त्यसपछि हाम्रो आत्मा साँच्चीकै परमेश्वरसँग कनेक्टिङ हुन सक्छ। त्यसपछि के हामी अनन्तको निम्ति बचाइएका छौँ? हामीले अनन्तको निम्ति उद्धार पाएका व्यक्तिहरू हौँ? के हामीले नयाँ जीवन प्राप्त गर्न सक्छौँ? यो कुरा आज नै तपाईँ अनि मैले विचार गरौँ र यसलाई अध्ययन गरौँ। तर बाइबलले भन्छ, उहाँलाई विश्वास गर्ने न्यायमा आउने छैन, मर्यो भने पनि नाश हुने छैन र न्यायमा आउने छैन, त्यसले अनन्तको जीवन प्राप्त गर्दछ। त्यस कारणले आज हामी कोरोनासँग बचौँला प्रिय, संसारमा भएका विभिन्न प्रकारका आपत्ति विपत्तिबाट बचौँला, तर के अन्तत हामी हाम्रो जीवनबाट विजयी छौँ? हामी अनन्त जीवन जानको लागि तयार छौँ? अर्थात् यो शरीर जब संसारमा शेष हुन्छ, शरीर संसारमा किन शेष हुन्छ भन्दा रगत, मासु र हड्डी स्वर्गको हकदार हुँदैन प्रिय। त्यस कारणले गर्दाखेरि यो कुरा परमेश्वरले मानिसलाई माटोमा बनाउनु भएको छ र उहाँले सास चाहिँ नाकबाट जीवनको सास फुकिदिनु भएको छ। अनि जुन सास, जुन आत्मा परमेश्वरसँग जान आवश्यकता छ। अनि त्यस कारणले हामी एक दिन शेष भएर जानेछौँ, एक दिन हाम्रो मृत्यु अवश्य हुनेछ। तर तपाईँ अनि म त्यो मृत्यु पश्चातको विजयी प्रवेश हामी गर्दैछौँ कि नै? हामी पुनरुत्थानमा आउने जीवन अर्थात् अनन्त जीवन, उद्धारको जीवन, परमेश्वरसँग सधैँभरि रहिरहने मिलापको सम्बन्ध तपाईँ अनि मैले कायम राखेका छौँ कि छैनौँ? प्रश्न तपाईँको हातमा छ। तपाईँले सोच्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईँको आस्था, तपाईँले विश्वास गर्नुहुने बल शक्ति रुपियाँ पैसाले या तपाईँले अध्ययन गर्ने धार्मिक शास्त्रहरूले अर्थात् अनि हामीले मान्दै गरेको जुनै पनि आस्था छ, त्यस आशाले तपाईँ अनि मलाई जीवन छँदै नै साँचो कुरा छुट्याउनको लागि सहायता पुर्याउनु भएको छ। तपाईँहरूको माझबाट बिदा चाहन्छु। जय मसीह।